चेन्ज ल्याउन सकिन्छ, प्रब्लमहरू कसरी सेयर गर्दाखेरि प्रब्लम कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा नै आजको हाम्रो उद्देश्य छ। र त्यो सेयर गर्दाखेरि फिजिकल मात्रै नभएर, इकोनोमिकल मात्रै नभएर सोसियल, स्पिरिचुअल पनि हुनसक्छ, इमोसनल पनि कुराहरू हुनसक्छ। त्यो कुराहरूलाई चाहिँ हामीले सेयर गरेर कसरी सल्भ गर्ने, च्यालेन्जबाट चाहिँ चेन्ज कसरी ल्याउने भन्ने कुरा आजको उद्देश्य छ।
कार्यक्रम गर्नुको मूल्य अर्थ हाम्रो के रहेछ भने हजुरहरू सबैले केही न केही समस्या भोग्नुभयो होला, हजुरले केही न केही राम्रा नराम्रा अनुभवहरू उपचारकै क्रममा सङ्कलन गर्नुभयो होला। अनि यो एउटा जुन मञ्च छन् त्यसमा हजुरहरूको कुरा पनि सुन्छौँ हामी र त्यो कहाँ हामी त्यो कुरालाई अझ राम्रोसँग गर्न सकिन्छन् होइन। यस्ता धेरै समस्या हुन्छन्। अब त्यो समस्याहरूलाई त सबैलाई त खतम गर्न निर्मूल पार्न सकिँदैन, तर यस्ता पनि समस्याहरू छन् जसबाट हाम्रो सहकार्यमा हामी यो हस्पिटलको सहकार्यमा केही सुधार गर्न सकिन्छन् कि होइन, हजुरहरूको बच्चाहरूको जीवनमा होइन, हजुरहरूको लागि केही गर्न सकिन्छ भनेर हामी यस आज अन्तर्क्रिया आयोजन गरेका छौँ। यो कार्यक्रममा हजुरहरूबाट पनि हामी सुन्छौँ हजुरहरूको के अनुभव छन् र त्यससँगै हामी अगाडि बढ्छौँ अझ केही गरेर। हामी पर्सीको लागि
गरेर आजको दिन भनेको विश्व बाल क्यान्सर दिवसको एक दिन अगाडि छौँ। भोलि हामी वार्डमा एउटा सानो सेलिब्रेसन जस्तो गरेर बाबु नानीहरूलाई अलि ह्याप्पी बनाउने हिसाबले गिफ्ट ऱ्याम्परहरू अथवा अरू के गर्न सकिन्छ, फेरि पनि त्यहाँ हाम्रो अर्को खालको अन्तर्क्रिया कार्यक्रम हामी त्यहाँ पनि गर्छौँ भित्रै। तर आज विशेष गरेर अभिभावकहरू, तपाईँहरू जो बच्चाहरूलाई लामो समयदेखि समस्या रह्यो र तपाईँहरू विभिन्न ठाउँबाट दुःख कष्ट गर्दै विभिन्न ठाउँबाट यहाँ क्यान्सर सेन्टरमा आउनुभयो र कोही चाहिँ भर्ना भएर उपचारमा हुनुहुन्छ, कोही इन्डियादेखि फर्केर यहाँसम्म आउनुभएको छ, कोही अरू अस्पताल काठमाडौँदेखि यहाँ आइपुग्नु भएको छ, कोही चाहिँ गाउँठाउँबाट यहाँ उपचार गर्न आउँछ। विभिन्न खालका तपाईँहरूलाई बच्चाको रोगसँग आइसकेपछि तपाईँलाई रोग के हो भनेर चिन्न समस्या भयो होला, कहाँ लैजाने भन्ने समस्या भयो होला र तपाईँ विभिन्न ठाउँमा पनि पुग्नुभयो होला र बच्चाको पनि कतिपयको त स्वास्थ्य स्थिति राम्रै पनि भइरहेको छ, कहिलेकाहीँ बच्चाहरूको आफै रोगसँग लडिरहेको च्यालेन्ज पनि छ। त्यसले गर्दा बच्चाले यो रोगसँग आफ्नो हिसाबले सङ्घर्ष गरिरहेकै छन् र त्यसको सबभन्दा नजिक बसेर अभिभावकहरूले जसले आफ्नो बच्चालाई मात्रै होइन अर्को बच्चालाई नै आफ्नै बच्चा जस्तो गरेर विभिन्न हिसाबले सहयोग गरिराख्नु भएको छ र तपाईँहरूका अनुभवहरू के छन्? किनभने यो बच्चाको क्यान्सरको लागि हामी एकजना अस्पतालले अथवा एउटा चिकित्सकले
बित्तिकै सबैभन्दा पहिला हामीलाई सबैभन्दा डर देखाउने चिज जिन्दगी यदि डर लाग्छ भने कसैलाई क्यान्सरको बारेमा भनिदियो भने उसलाई सबै त्यति ठुलो डर लाग्दो रहेछ क्या। तपाईँमा भयो भएन, मलाई चाहिँ त्यो फिल भयो है। यो सुन्दैमा डरलाग्दो नाम छ। अनि त्यहाँमाथि पनि ला तपाईँको नानीलाई, तपाईँको बाबुलाई क्यान्सर भयो अरे भने चिकित्सकको मुखबाट सुन्दाखेरिको क्षण तपाईँहरू सबैले अनुभव गर्नुभएको छ। कति पीडादायी थियो। एकैचोटि हामी कति निराश, अब के गर्ने, आँखाबाट आँसु चुहियो, प्रत्येक मन ढुकढुक फुल्यो, के गर्ने होला, त्यस्तो किसिमको फिलिङ, त्यस्तो किसिमको अनुभव मैले पनि भएँ। तर त्यतिखेर म काठमाडौँमा थिएँ। पीडादायी कुरा त मैले एउटा मेरो अर्की छोरी पनि थिइन्, त्यो छोरी मैले गुमाइसकेको थिएँ। 2 वर्ष बित्दा नबित्दा फेरि मेरो छोरीलाई यो बिसेले एलएल देखा पऱ्यो। त्यो एकदम क्रोनिकली एकपछि अर्को पीडाले मलाई हान्दाखेरि म यसरी पीडित भएको थिएँ। र काठमाडौँमा एकदमै हाई एन्ड ड्राईमा यति असजिलो अवस्था हुँदाखेरि त्यहाँ डाक्टर प्रवीणा हुनुहुन्थ्यो। अनि उहाँले मलाई चाहिँ यहाँ कान्तिमा पनि उपचार सम्भव छ भन्दाखेरि मैले सिधै मेरो अनुकूल भरतपुर मिल्छ म्याम, यदि मिल्छ भने मलाई भरतपुर पठाइदिनु भन्दाखेरि उहाँले तपाईँ भरतपुर जानुहुन्छ भने कृष्ण सागर शर्मा सरलाई भेट्नुहोस् भनेर उहाँले मलाई रिफरल बनाइदिनु भयो। र म गएका थिएँ अघिल्लो कार्तिकको 16 गते। म राति राति चाहिँ यो हस्पिटल आइपुग्दाखेरि म धन्यवाद चाहन्छु कृष्ण सागर सरलाई। सर सायद सर भर्खर खाना खाएर बस्नुभएको थियो होला, हात चुट्नु भएको थियो होला, चिसै हात आएर चाहिँ नानीले हेर्नुभयो। म यति आभार व्यक्त गर्न चाहन्छु सरलाई। र म यति निराशा, मेरो यात्रा निराशाबाट सुरु भएको यात्रा थियो। म अत्यन्तै निराश भएर आएकोले अब केही पनि हुन्छ कि सर भनेर सरसँग रोएँ। अनि सरले मलाई अलिकति आश देखाउनु भयो, तपाईँको डायग्नोसिस यो एएलएल जुन छ यो चाहिँ निको हुने मध्येको एउटा क्यान्सरमा पर्छ, भन्दाखेरि फेरि अलिकति आशा जगाइदिनु भयो। म सुरुमा त हस्पिटल गएको थिएँ, यो रातिमा आएकोले हस्पिटलको विशाल रूप देखेको थिइनँ। सानो इमर्जेन्सी, यस्तो सानो अस्पतालमा म टिचिङबाट आएको, यति सानो के उपचार होला र भनेर त्यस्तो सोच्थेँ। अनि सरले भन्नुभयो अहिले ठिक छ, दसैँको मुखमा थिएँ, अहिले ठिक छ, म भोलि आएर तपाईँहरूलाई भेट्छु भन्नुभयो। तर पछि देख्दाखेरि हस्पिटलको विशाल रूप देख्दाखेरि मसँग जुन निराशपन थियो बिस्तारै आशामा परिवर्तन हुँदै गयो। अनि त्यहाँमाथि मैले अहिले चाहिँ मुक्त कण्ठले भन्छु, डक्टरहरूको यति मिठो व्यवहार, यति मिठो व्यवहार, ढाडस दिई दिई यो निको हुन्छ, नआत्तिनुहोस्, धैर्यता गर्नुहोस् भन्नुभयो। किन सार्कै शब्द सापटले भन्दाखेरि तपाईँ प्रोफेसनली के हुनुहुन्छ? म टिचर हो। तपाईँले पढाएका विद्यार्थी सबै पास हुन्छन्? तपाईँको उद्देश्य भनेको सम्पूर्ण विद्यार्थी पास गराउने हो कि होइन? हो। यद्यपि एक दुईजना फेल होला, त्यो त कसरी रोक्न सक्छ र भन्नुभयो। त्यहाँमाथि म सरहरूको जुन पहल मैले एकदमै सकारात्मक रूपमा लिएर मेरो निराशाबाट चाहिँ मेरो आश पलायो। 19 गतेबाट सरले केमो सुरु गर्नुभयो, भिसिआर लगाउनु सुरुमै क्या हो यो केमो भनेको अर्को सरप्राइजिङ हुन्थ्यो। सानो झोल हुँदो रहेछ, रगतमाथि कोही आउने, मेरा भिजिटर्स आउँदै कस्तो हो यो केमो भनेको, कहाँ लाउँछ, कुन स्टेज हो यो, कहाँ पुग्यो, यस्ता प्रश्नहरू बारम्बार आइरहँदाखेरि चाहिँ कतिपय निरुत्साहित भइन्थ्यो। तर बिस्तारै जब बिस्तारै बिरामीले चाहिँ गेन गर्दै गयो अनि धेरै आशावादी भयो र जिन्दगी अलिकति आशाको दियो पलाउँदै गयो। यो मेरो मात्रै प्रयासले भएन, सरहरूको प्रयासले भएन, आत्मबलले भयो। प्यारेन्ट्सहरूसँग आत्मबल उच्च राख्नु जरुरी रहेछ र बिरामीले सोही अनुसारको काउन्सिलिङ गर्नुपर्दो रहेछ, तब मात्र बिरामी निको हुँदो रहेछ भन्ने यो अनुभव छ। र त्यहाँमाथि अर्को चार्मिङ विषय के, मैले अरू अरू प्यारेन्ट्सहरू पनि भेटेँ, छलफल गरियो, तपाईँ कसरी आइपुग्नु, तपाईँ कहाँ जानु भन्दाखेरि ए हामी त इन्डिया गएको। अनि सबैको के देखेँ भने क्यान्सर लाग्ने बित्तिकै हामी इन्डिया दौडिनुपर्छ, ठुलो धनराशि मुठो लिएर पहिला भारत इन्डिया गएर उपचार गरेर चाहिँ निको हुन्छ भने त्यस्तो किसिमको कन्सेप्टबाट समाज अझै पनि त्यो छ, अझै पनि त्यो रहेछ। र हामी चाहिँ त्यस्तै नबुझिकन बोल्दा रहेछौँ, ए ब्लड क्यान्सर, अब बोन म्यारो ट्रान्सफर गर्नुपर्छ, यति ठुलो रकम चाहिन्छ, घर बेच, घडेरी बेच, के के बेच, सिद्ध जोगी हुन्छ यो उपचार, बच्चा पनि बाँच्दैन, पैसा पनि सिद्धिन्छ होइन। यस्तो अवस्थामा पुग्यो भने सबैजना बिचराको पात्र भन्दा केही पनि भएन रहेछ क्या त्यतिखेर। हेर्नुहोस् त कति धेरै, यो सायद सब तपाईँहरू सबैलाई अनुभव भयो भने मैले अनुभव कुरा गरेँ क्या, तर हामी डराउन हुँदैन, हुँदो रहेनछ, हुँदो रहेनछ। आज मेरो छोरी सँगसँगै उपचार गराइरहेका कतिपय नानीहरू बाबुहरू मैले अहिले देख्दिनँ होइन, देख्दिनँ। म तिनीहरूलाई अहिले स्मरण गर्न चाहन्छु। सँगै खेले, एउटै बेडमा सँगै खाए, अनि बच्चालाई पकाएर ल्याएको जाउलो पनि उसलाई पनि त्यही समस्या हुनाले बाँडेर खुवाइयो, खाइयो होइन। तर यो चाहिँ विधिले पनि केही कुरा गरे होला, तर बाँच्ने चाहिँ सफल भएको चाहिँ हामीले राम्रो मान्नुपर्छ। त्यहाँमाथि मैले एउटा कुरो भन्न चाहेँ, नेपालमा रहेछ, पहिलोचोटि अनुभव गर्दैछु कि सोचेको भन्दा धेरै फरक रहेछ, यतिको राम्रो व्यवस्थापन रहेछ। के छैन हेर्नुहोस् त, बिहान उठ्ने बित्तिकै लो चिया आयो, पाउरोटी आयो भन्दै त्यहाँ बोलाउँदा आउँछ वार्डमा है। हप्ताको 2 दिन कस्तो छ, हप्ताको 2 दिन मासु भात खुवाएको अवस्था छ अस्पतालले। अनि कसरी देखेछ यत्रो अस्पतालले? तर त्यसकारण नेपालमा केही पनि छैन, हुँदै छैन यहाँ भन्ने कुराको एउटा चाहिँ उदाहरण चाहिँ बीपी मेमोरियल क्यान्सर अस्पताल हो। यसको लागि अस्पताल व्यवस्थापनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसमा अझ सुदृढ हुनुपर्ने केही कुराहरू छन्, जस्तो कि मैले यो हामी सबैले अनुभव गरेको कुरा के छ भने इमर्जेन्सी बच्चा लिएर जान्छौँ, टिकट काट्नु, एउटा इन्जेक्सन लाउनुपर्छ, 20 रुपियाँको पैसा तिरेर टिकट काट्नुपर्छ, त्यो 20 रुपियाँको लागि 3 घन्टा लाइनमा बस्दाखेरि चाहिँ अनि आत्तिरहेको अवस्था छ क्या। र व्यवस्थापनले यति सानो कुरा कि सायद त्यो 20 रुपियाँ 10 रुपियाँको टिकट काट्ने त्यो पैसा काट्ने कुराहरू त्यहाँ सानो व्यवस्था गरिदियो भने त एकैछिन चाहिँ रिलिफ हुन्थ्यो नि। त्यसको अर्को पीडा, अत्यन्तै ठुलो पीडा चाहिँ त्यो चाहिँ छ। कृपया त्यति कुरो साथीहरू हो कि हामी सबैले अनुभव गरेका कुराहरू छन् ती कुराहरू। र वार्डहरूमा कतिपय भर्ना भएका बिरामीहरूलाई औषधि लिन जानु लाइन यति लामो लाइनमा गर्नुपर्छ कि सायद त्यहाँ एउटा सानो व्यवस्थापन गरिदियो भने ती औषधिहरू सरासर वार्डमा पुग्न सक्थ्यो। अरू अरू हस्पिटलमा त देखेको छु मैले होइन, मात्र एउटा चाहिँ लिस्ट बनाएर प्रिस्क्राइब गरिदिएपछि त्यो औषधि अटोमेटिक पुग्छ। आखिर बिल चल्ने हो कि त्यो मिल्छ नि कुराहरू, त्यो सामान्य कुराहरू गर्न सकिन्थ्यो भने अहिले त अलिकति सुधार भएको छ। अझ पहिले त विपन्नको नम्बर लिँदाखेरि त्यो नम्बरको सही गर्न मात्रै 3 घन्टा लाइनमा बसेपछि मात्र औषधि आउनु पाउँथ्यो, त्यतिन्जेलसम्म यतापट्टि छुटिसकेको हुन्थ्यो।
अनि 2 बज्छ, खाना खानको लागि सबैजना डिसमिस हुनुहुन्छ, त्यतिखेर फेरि अर्को 1 घन्टा भयो। त्यो चाहिँ पीडा हो, त्यो चाहिँ व्यवस्थापनले गर्न सक्ने कुराहरू नभएको कुरा, यो हामीले अनुभव गरेका कुराहरू छन् होला। आज केमो किन्न यति लाग्यो, कहिले कहिले त केमो प्रिस्क्राइब गर्ने सरहरूले त्यो त्यहाँ गयो लाइनमा बसेँ, यो चाहिँ सकिएको छ भनिदिएपछि त फेरि बाहिर दौडिन पर्यो। त्यस्ता अवस्थाहरू पनि रहे। भलै अहिले पछिल्लोचोटि चाहिँ अलिकति सुधार भएको महसुस गर्छु, पहिला त्यस्तो समस्या नै आयो। एउटा क्यानुला किन्न पर्यो, 24 गेज चाहिँ क्यानुला चाहिन्छ भन्नुहुन्छ, त्यहाँ सकिँदो रहेछ स्टकमा। अहिले बाहिरको 200-400 तिर्नुपर्छ एउटालाई। यी चाहिँ म्यानेजमेन्टको पक्षहरूमा सुधार गर्न सक्ने कुराहरू छन्। र त्यस्तो किसिमको फाइनेन्सियल्ली एकदमै ठुलो समस्या परेको बेलामा मैले यो मलाई चिनेको पनि थिइनँ, नाम पनि सुनेको थिइनँ। एकैचोटि मेरो मोबाइलमा मेसेज आयो। पहिला निर्मलजीले काम गर्ने सृष्टि म्याम हुनुहुन्थ्यो, के डकुमेन्टेसन गर्नुभयो, अनि एकवटा मेसेज आयो रमेश गुप्ता मेमोरियल ट्रस्टबाट चाहिँ मलाई समथिङ 30,000 प्लस केही एमाउन्टहरू डिपोजिट भएको पाएँ। म अननोन थिएँ, मलाई थाहा थिएन यो कहाँबाट आयो के आयो। मैले मेसेज गरेँ चाहिँ, म बोलेँ, मैले चाहिँ you have deposited this much amount of money, how come you know about my child भनेपछि सो हामीले चाहिँ पत्ता लगाउने कसले कतिले मैले शङ्का गरेँ हो। अनि त्यो आउँदाखेरि पनि कस्तो यस्तो संस्था पनि रहेछ है, हामीलाई यस्ता संस्थाहरू पनि रहेछन् जुन हामीलाई फाइनेन्सियली सपोर्ट गर्ने संस्थाहरू पनि रहेछन् है। उदाहरणको लागि न बाउतिरको, न आमातिरको, न मामातिरको एउटा संस्था जुन विशुद्ध होइन सेवाभावले चाहिँ हामीले यत्रो सपोर्ट गरेको छ। Thanks to Ramesh Gupta memorial trust, यहाँ प्रतिनिधि आउनु छ, हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ कि हामी प्यारेन्ट्सहरूले यस्ता सुविधा लिएका छौँ। र त्यस्तै गरेर भनिदिएको कारणले मेरो छोरीमा यति धेरै चेन्जेसहरू आयो, यति धेरै आत्मबल आएको। अहिले मेरो नानी एसई दिँदैछ, अब यो चैतको 19 गतेबाट एसई प्रिपेयर गर्छ। अहिले यस्तो हस्पिटलको बास बसेर हस्पिटलमा बिना प्रिपेरेसन गएर एक्जाम दिँदा पनि क्लासमा सेकेन्ड पोजिसन उसले होल्ड गरिरहेको छ। त्यो किसिमले चाहिँ गर्दा मलाई आशा छ अहिले पनि तिमी सक्छौ त भन्दाखेरि चाहिँ बाबा तपाईँ चिन्ता नगर्नु त, म धेरै कराइरहनु भयो क्या, म गरेर देखाउँछु, गरेर देखाउँछु। सो 3.8 जिपिए मेरो टार्गेट हो, more than that I will achieve it भनेर भनेपछि त्यसो कारणले मैले त यो सफलता लिइरहेको छु। योभन्दा पछाडि मलाई दुर्भाग्यले केही नघेरेदेखि है, मलाई कुनै सैतानले नघेरेदेखि म खुसी छु, मैले जितेको छु। क्यान्सरसँग मेरो नानी वारियर हो, म त्यसको नायक हो। म
समय र अनुकूल मिलेको कारणले गर्दा होला आज मेरो छोरो सही छ। करिब 2 वर्ष भयो ट्रिटमेन्ट भइरहेछ। मेरो घर पूर्व झापा मेचीनगर 11। म अहिले हाम्रो छैटौँ मेन्टेनेन्स चलिरहेछ र अहिले सबै ठिकै छ, राम्रै छ। र हामी टाढाबाट आउँछौँ। अब यो जुन हाम्रो ट्रिटमेन्ट चलिरहेछ कोर्स पुरा गर्नको लागि हामीलाई अलिकति यो जस्तै छुट्टी भयो, ग्याप भयो, यसमा हामी अब टाढाबाट आएको हुन्छौँ। अब थोरै समय लिएर अब हामीले केही जागिर पनि गर्नुपर्छ। अब सँगसँगै अब यसरी छुट्टी भयो, जस्तै अब भोलि मेन्टेनेन्स पालो, अब यो छुट्टीले गर्दा अब बिदा भयो, त्यो ग्याप भयो। अब फेरि अब लास्ट त पर्छ त्यो सोमबार लगाउने, फेरि बुधबार, बुधबार फेरि बिदा, त्यस्तो समस्या नै हामीलाई अब अलिक गाह्रो हुने भयो। र अर्को कुरो अझ जस्तै उहाँले अघि कुरा राख्नुभयो जुन लाइनको, यो हामीले धेरै गाह्रो कुरा हो। किनभने हामी बिहान ट्याक्कै आइपुग्छौँ, अब धेरै परिवार लिएर आउनु पनि सकिन्न, एकजना आइन्छ बिरामीको साथमा। अब उसलाई खाना पकाएर खुवाउने, अब उसको स्याहार गर्ने कि अब टोकन लिने कि बिहान लाइनमा बस्ने कि अब ब्लड दिने, अब ब्लड दिएर पालो आउँदा बेलुका साँझ भइहाल्छ, डक्टरहरू गइसक्नु भएको हुन्छ, त्यो दिन भ्याइन्न, फेरि भोलि दिन फेरि टोकन लिनु पर्यो। त्यसका लागि यो चाहिँ अलिकति गाह्रै भएको छ हामीलाई होइन। यो।
सबै कुरा त भनिसक्नु भयो है। यता हाम्रो हस्पिटलको चाहिँ भन्नाले अब अरू ठाउँमा के छ चाहिँ थाहा भएन, हामी बस्ने वार्डमा चाहिँ टोइलेटको चाहिँ समस्या भयो कि। अनि टोइलेटमा हजुर जाम हुन्छ, अनि भित्रको त ठिक छ, बिरामीहरूको टोइलेट छुट्टै छ, बाहिरको चाहिँ मतलब भित्र बाहिर छ नि त हाम्रो वार्डमा, बाहिरको चाहिँ बिरामी पनि त्यही, अनि भिजिटरहरू पनि त्यही। अनि कहिले कहिले भिजिटरहरूलाई लङ हुनसक्छ कि आउन सक्छ, अनि त्यसपछि त्यतिखेर बाहिर बिरामी कुरिराख्नु पर्ने हुन्छ। त्यसको लागि पनि बिरामीहरूको लागि छुट्टै हजुर, भिजिटरको लागि छुट्टै।
छ। त्यसको लागि पिडियाट्रिक अङ्कोलोजी विभाग र हामीलाई साथ दिनुहुने वर्ल्ड चाइल्ड क्यान्सर र रमेश गुप्ता मेमोरियल ट्रस्ट सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज हामीले अन्तर्क्रियामा यहाँहरू सबैको सुन्यौँ, विभिन्न व्यक्तिहरूको गुनासो पनि सुन्यौँ, पीडा, आफ्नो अनुभव सबै सुन्नुभयो। यहाँहरू प्राय मैले सुनेअनुसार प्राय सबै धेरैजसो ब्लड क्यान्सरका बिरामीहरूको अभिभावक हुनुहुँदो रहेछ। ब्लड क्यान्सर चाहिँ नि एउटा लामो समय उपचार गर्नुपर्ने रोग, तर त्योभन्दा पनि इम्पोर्टेन्ट राम्रोसँग निको हुने रोग भएको हुनाले, अलि लामो उपचार गर्नुपर्ने भएको हुनाले पनि तपाईँहरू केही समय अस्पतालमा धेरै बस्नुपर्ने हुन्छ। त्यही कारण एक अर्कासँग अन्तर्क्रिया र एउटा फ्यामिली इन्भाइरोमेन्ट हुने हुन्छ। अरू छिट्टै निको हुने रोग चाँडो उपचार गर्यो, 2 दिन 5 दिन 7 दिनमा घर जाने जस्तो नभएर एक महिना 2 महिना बस्नुपर्ने हुँदाखेरि अझ एक आपसमा अझ एउटा फ्यामिली रिलेसन बन्ड बिल्डअप हुँदो रहेछ। मैले त्यो थाहा पाएँ। अनि एकजना अभिभावकलाई अघि बोन म्यारो ट्रान्सप्लान्टेसन गर्नुपर्ने मेरो बच्चालाई भनेर कुरा उठाउनु भएको थियो, कताबाट हो, मैले त्यो सुनेको थिएँ। यो एउटा खुसीको खबर यहाँहरूलाई म सुनाउन चाहन्छु। हिजो मात्रै हामीले वन तथा वातावरण मन्त्रालयबाट चिठी पायौँ, EIA भन्छ त्यो वातावरणीय प्रभाव मूल्याङ्कन, त्यसको चाहिँ कम्प्लिट भएर हिजो हामीले अनुमोदन चिठी पाएका छौँ। अब निकट भविष्यमै चीन सरकारको सहयोगमा हामीले यहीँभित्रै बोन म्यारो ट्रान्सप्लान्टेसनको छुट्टै भवन निर्माण कार्य सुरु हुन्छ, त्यसको हामीले अनुमति पाइसकेका छौँ। पत्रकार मित्र पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि मैले यो जानकारी गराउन चाहेँ। र विभिन्न यहाँ गुनासोहरू राख्नुभएको थियो अभिभावकज्यूहरूले। त्यो सबैभन्दा प्रमुख टटकारो गुनासो मैले यहाँ भिडभाड र लाइन लामो बस्नुपर्ने टाइपको मैले सुने। त्यसमा कस्तो छ भन्दाखेरि अब अस्पतालको सीमित स्रोत साधन र लिमिटेड कर्मचारी, सीमित सङ्ख्यामा भएका कर्मचारीबाट सञ्चालन गर्नुपर्ने हुनाले र बिरामीको चाप दिनानुदिन बढ्दै गएको हुनाले केही भिडभाड रहेको अवस्था हो। तथापि हामीले काउन्टरहरू थप गर्दै जाने र कसरी त्यसलाई मल्टिपल धेरै काउन्टर थपेर भिडभाड कम गर्न सकिन्छ भन्नेतर्फ हामीले अग्रसर छौँ। यहाँहरूलाई मैले के जानकारी पनि गराउन चाहेँ भने यो क्यास काउन्टरको चाहिँ हाम्रो कर्मचारीले हेर्नुहुन्न, त्यसको लागि कृषि विकास ब्याङ्कका कर्मचारीहरू खटिएका छन्। हामीले यो क्यास सम्बन्धी आफ्नै कर्मचारीले डिल नगरिकन ब्याङ्कको कर्मचारीले क्यास लिने र सिधै ब्याङ्कमा डिपोजिट हुने हुनाले उहाँसँग सम्झौता गरेर 12 जना कर्मचारी उहाँले खटाइसक्नु भएको छ। फेरि पनि हामी नेगोसिएसनमा छौँ, अझ बढी कर्मचारी दिनुहोस्, हामी अझ काउन्टर थप्न चाहन्छौँ भनेर उहाँहरू त्यसमा सकारात्मक हुनुहुन्छ र निकट भविष्यमै अरू कर्मचारीहरूसहित अरू काउन्टर हामीले त्यहीँ वार्डको बिरामीको लागि वार्डमै काउन्टर राख्ने, ताकि यतापट्टि ओपिडी ब्लकमा आएर त्यो भिडमा लाइनमा बस्न नपरोस् भनेर उतै काउन्टर राख्ने चाहिँ एउटा हामीले परिकल्पना गरेका छौँ र छिटै नै त्यो हामी सञ्चालन गर्नेछौँ। अर्को यही भिडभाडको लागि चाहिँ नि यो ब्लड ब्याङ्क, अर्को ब्लड ब्याङ्क पनि टाढा छ। अब ब्लड क्यान्सरको धेरैजसो बिरामीलाई ब्लड चाहिने होइन, कसैलाई होल ब्लड चाहिने, कसैलाई प्याक्सेल चाहिने, कसैलाई प्लेटलेट चाहिने, उहाँ पर लिन जानुपर्ने त्यो पनि अलिकति समस्या भएको, स्पेसली रातिको बेलामा साँझको बेलामा गाह्रो हुने भएकोले यहीँ मेन बिल्डिङ यो ठुलो घरको 200 यो ठुलो हाम्रो इन्डोरको पहिलो तल्लामा रेड क्रसले छिट्टै नै यो कन्स्ट्रक्सन सुरु गर्दैछ। त्यो एल्मुनियमले बेरेर त्यो खाली ठाउँमा ब्लड ब्याङ्क हामी त्यहीँ नै सार्दैछौँ। यो पनि यही वर्षभित्र चैत महिनाभित्र नै हामी ब्लड ब्याङ्क त्यहाँ सारिसक्ने हाम्रो चाहिँ योजना छ। त्यसो गऱ्यो भने यहाँहरूलाई पक्कै पनि एकदम सहज हुनेछ, उहाँ त्यति टाढासम्म जानुपर्ने स्थिति रहँदैन। यो पनि मैले यहाँ जानकारी गराएँ। त्यसै गरी अर्को फार्मेसीको औषधि लिनलाई पनि भिडभाड हुने हुनाले हामीले अझ एउटा फार्मेसी, अहिले चाहिँ हामीले तिन ठाउँमा फार्मेसी ओपिडीमा, इन्डोरमा, उता डे केयरमा फार्मेसी सञ्चालन गरिसकेका छौँ। निकट भविष्यमा हामी त्यो ओटी र आइसियुको कम्प्लेक्सको बाहिरपट्टि अर्को एउटा फार्मेसी काउन्टर सुरु गर्दैछौँ। त्यसको लागि संरचनाहरू सबै निर्माण भइसक्यो। खालि अहिले यो चाहिँ नि आचार संहिताको कारणले म्यान पावर यो कर्मचारी थप गर्न नमिलेको हुनाले केही समय कुरेको हो। आचार संहिता टुङ्गिसकेपछि हामी एक दुईजना कर्मचारी थपेर त्यहाँ फार्मेसी सुरु गर्नेछौँ। त्यसकारण त्यसो गऱ्यो भने अझ इन्डोरका बिरामीहरूलाई लिनलाई दुईवटा काउन्टर हुनेछ, तल भिड भयो भने माथि, माथि भिड भयो भने तल, दुई ठाउँबाट लिन सक्नुहुनेछ। त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र बाल क्यान्सरको उपचारको लागि सहज होस्, अझ विपन्न नागरिकहरूलाई अझ बढी उपचारमा सहुलियत होस्, उपचार गर्न सजिलो होस् भन्ने हेतुले डब्लुएचओले नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा केही औषधिहरू फ्रीमा उपलब्ध गराउनु भएको छ, त्यो पनि हामीले यहाँबाट वितरण गरिरहेका छौँ। र हामीले अझ बढी, यतिले मात्रै अपुग हुन्छ, अझ बढी औषधिहरू प्रोभाइड गरिदिनको लागि, दिइदिनको लागि उहाँहरूलाई बारम्बार भनिरहेका छौँ। उहाँहरू त्यस विषयमा पोजिटिभ हुनुहुन्छ र जति पनि फ्रीको औषधिहरू आउँछ त्यो हामी यहाँहरूलाई फ्री अफ कस्ट, पैसा नलिकन निःशुल्क उपलब्ध गराउने नै छौँ भविष्यमा पनि। त्यो पनि मैले यहाँ जानकारी गराउन चाहेँ। यसै गरी कुरुवा, बिरामीका कुरुवाहरू लामो समयसम्म बस्नुपर्ने हुनाले त्यो सहजीकरण गर्नको लागि लायन्स क्लबले एउटा कुरुवा घर छुट्टै बनाएर हामीलाई हस्नु छ भने दिनको 500 रुपियाँको दरले, त्यो सञ्चालक समितिले निर्धारण गरेको रेट भएको हुनाले दिनको 500 रुपियाँ त्यसमा तिरेर त्यो कोठा लिएर बस्न सक्नुहुन्छ। यो पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। र ज्येष्ठ, यो हाम्रो एकजना मित्रले ज्येष्ठ नागरिक र बालबालिकाको लागि छुट्टै काउन्टर भनेर सजेसन दिनुभएको थियो, एकदमै राम्रो सजेसन दिनुभएको थियो। त्यसलाई हामीले त्यसलाई एकदम पोजिटिभ रूपमा लिएका छौँ। इन्डोरमै भित्रै वार्डको तलपट्टि काउन्टर सञ्चालन गर्ने हाम्रो लक्ष्यमा त्यहाँ हामी छुट्टै एउटा चाहिँ नि ज्येष्ठ नागरिक र बालबालिका काउन्टर भनेर त्यहाँ एउटा राख्ने नै छौँ। र टोइलेटको एउटा समस्या पनि यहाँ भन्नुभएको थियो। हामीले ओपिडी परिसरको छेउमा एउटा चाहिने बिरामी र बिरामीका कुरुवाहरूको लागि छुट्टै टोइलेटको एउटा बनाउने अब आगामी आर्थिक वर्षमा बनाउने हाम्रो नीति।